11 बजे राति हेर्नु त यस्तो रात रहेछ नि, बुढी र म बाहिर छौँ। यति 11 राति बजे किन हामी यसरी राति राति बाहिर छौँ त 11 बजे? साथीहरू 3 युरोको सपिङ गरेँ, अब जस्ट मलाई यो दिन पर्छ। साथीहरू हेर्ने डे 10मा कस्तो भएछ। पुरै हरियो फिसँग।
हर्सको गीत गाउँछु ल।
Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू छु। आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग साथीहरू। अनि बिहानै गरेको छु। आज हल्का हल्का धुम्म धुम्म छ साथीहरू, अरू बेला चाहिँ मस्त घाम लागेको हुन्थ्यो, आज अलिक धुम्म छ। अनि सो त्यही हो साथीहरू, आज पुरै हल्का हल्का चिसो चिसो हावा हानिरहेको छ साथीहरू। सुरु हुन्छ। अझ म ट्रेन स्टेसन जान लागेको, अनि यहाँबाट स्टेसन गएर पासिला जानुपर्ने हुन्छ। त्यही भएर यहाँको चाहिँ फेरि ट्रेन छिटो पनि 10-12 मिनट ढिला हुन्छ, अनि त्यो छिटो भने चाहिँ पास गाह्रो हुन्छ फेरि साथीहरू। अनि त्यही भएर चाहिँ जहिले पनि टाइममा टाइममा पुग्नुपर्छ। अब मेरो त्यहाँनिर तपाईँहरूलाई देखाउँछु है, आज डे 10। Oh my God, day 10 पुगिसक्यो साथीहरू फाइनली। म त 10 दिन खरो खरो भ्लग बनाइसकेँ, अब फेरि मलाई अब छोड्नै सक्दिनँ क्या, त्यस्तो हुन्छ मलाई। म साथीहरू हेर्ने डे 10मा कस्तो भएछ, पुरै हरियो हो नि होइन डे 10मा। भनेपछि यस्तो फरक हुँदो रहेछ क्या है, प्राकृतिक भनेको चिजहरू। एक दिन दुई दिन तिन दिनभन्दा मान्छे 10 दिनको 10 दिनमा पुरै हरियो भयो। फेरि 10 दिनभन्दा अगाडिसम्म पुरै त्यो ठुट्टे ठुट्टे थियो, सुकेको हो कि के हो जस्तो थियो, अहिले यस्तो भइसक्यो। तर यता चाहिँ केही भएको छैन, यो पनि पछिमा देखाउँछु तपाईँहरूलाई है त कस्तो हुँदो रहेछ। अब यहाँ त फुल फुल्न लागिसकेको छ साथीहरू, यसमा त झन् साह्रो हो देखाउँछु, अहिले देखिएको छैन, बिहान घाम पनि त्यतै भएर पछि देखाउँछु साथीहरू। हिजो अस्ति चाहिँ पुरै ट्रेन होइन पुरै भरिभरो हुन्थ्यो, बस्ती सक्ने ठाउँ हुँदैन थियो, तर आज पुरै खाली छ क्या सबतिर। आज फ्राइडे हो नि त, त्यसैले होला सायद फ्राइडे प्रायः अफिस टाइमहरू अलिक कमै जान्छन्, अनि कलेजहरू पनि कमै लाग्छ होला, त्यसैले गर्दाखेरि होला। नत्र यति धेरै मान्छे हुनुहुन्थ्यो होइन, कुरै थाहा थिएन। त्यो ट्रेनमा बस्ने बेलामा बस्ने ठाउँमा अरू उभिएर जानुपर्थ्यो कुनामा यस्तै चेप्टेर, त्यस्तो प्याक हुन्छ कि कहिले काहीँ होइन, अनि कहिले काहीँ लास्ट खाली हुन्छ, खाली हुन्छ ठिक हो, जानु तर बसेर जानु हुन्छ। अहिले ट्राम स्टेसन आइसक्यो साथीहरू, यो चाहिँ ट्राम स्टेसन हो, अनि जसमा चाहिँ यहाँ ट्राम कुरेर बसिरहेको छ। अझै 3 मिनट बाँकी छ। यो हेर्दा हेर्दै यत्रो बनिसक्यो साथीहरू, यो पनि मल बनाएको हो कि के बनाएको होला यो, यस्तो ठुलो यस्तरी काम गर्छन् हेर्नु साथीहरू। त्यहाँ माथि त्यही काम त छिट्टो चल्दो रहेछ यार। ओ त्यहाँ मान्छे काम गरिरहेछन् बिचरा, एकजना कतिजना निस्किदिएको, एकजना मात्रै देखिरहेको थियो टन्नै छिर्नु। सो त्यही हो साथीहरू, अब ट्राम आउन्जेलसम्म बस्छु यहाँनिर। यहाँनिर मान्छे कुदाम कुद, एउटा गाडी छिटो पनि कति गाह्रो हुन्छ यहाँनिर, धेरै लास्ट कुद्छन् यार बिचराहरू। साथीहरू भोलि र पर्सि त विकेन्ड हो साथीहरू, अनि जस्ट आज चाहिँ गएर मार्केट जानु छ लिडल होइन, लिडल गएर दुध बिस्किटहरू किन्नु छ भोलि खानालाई बिहानै। म चाहिँ विकेन्डमा मात्रै चिया खान्छु कि साथीहरू, मेरो चिया भनेको चाहिँ यस्तो फेभरेट हो होइन साथीहरू। दुध हालेको चिया त म खाँदिनँ कि, अरू बेला खायो भने मलाई ग्यास्ट्रिक हुन्छ, अनि म अहिले काम गर्न सक्दिनँ होइन, अनि जस्ट अहिले नै खाइदिन्छु, अनि भोलि र पर्सि चाहिँ म चिया बब्बाले खाइदिन्छु। त्यही भएर आज चाहिँ दुध लिएर जानुपर्ने हुन्छ चिया खानालाई। अनि सो आज फेरि मेरो इन्टरनेट पनि छैन कि, भिडियो अपलोड गर्नुपर्ने बेला भयो तर इन्टरनेट छैन। म चाँडोभन्दा चाँडो पासिला तिप्ला मलमा गएर चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ, त्यहाँको वाइफाई साथीहरू त्यस्तै छ। आज मेरो गाडी नै आएन क्या, ढिला भयो क्या म आज, 1 मिनट ढिला भयो जस्तो लाग्यो। हेर्नु साथीहरू, यहाँ पनि पुरै हरियाली हुन लागेको छ क्या, चाहिँ सानो सानो यो फुल्दैछ हाम्रो नेपालको काभ्रो जस्तै, थाहा छ काभ्रो भनेको हो त्यस्तै क्या। ल त्यही हो साथीहरू, अब म यहाँ ट्राम कुरेर या त बस कुरेर जान्छु। तर म चाहिँ ट्राममा चढ्न मन लाग्छ बसमा भन्दा पनि, किन साथीहरू बसमा चाहिँ टिकट देखाइराख्नु पर्छ, अनि ट्राममा गयो भने डाइरेक्ट चढ्यो आयो भनेर चाहिँ देखायो सजिलो हुन्छ। तर मसँग टिकट चाहिँ छ। म चाहिँ अब लिडल जानु लागेको सामानहरू किन्नलाई, अनि सो तल आइसकेको छ कि फर्स्ट फ्लोरमा, फोर्थ फ्लोरमा थिएँ, अनि फर्स्टमा आइसकेर यसमा चाहिँ लिडल, प्रिज्माहरू अनि अर्को के मार्केटहरू टन्नै छ यसमा चाहिँ, अनि होटलहरू टन्नै छ यता आएर यसमा चाहिँ जानु पऱ्यो यहाँ। अनि त्यहाँपछि एउटा लगाउनुपर्छ सानो हातमा झुन्ड्याउने यो सानो भए हुन्छ, मलाई धेरै लाँदैन, थोरै मात्रै लान्छु साथीहरू। हेर्छु होइन के के रहेछ, सस्तो त्यही भन्छ कि 3:39 थियो, के गरेछ लेमन हो खै के हो, सस्तो रहेछ, थाहा छैन के हो चाहिँ। अब मलाई के के चाहिन्छ थाहा छैन। अब बुढीको भएर आज भोलि पुरै 5 बजीसम्म गर्नुहुन्छ नि त, त्यसले गर्दाखेरि म हो भने त यहाँबाट के के लिएर जानुपर्ने हुन्छ क्या, केही छैन। हेर्छु म सबैभन्दा सुरुमा चाहिँ म यता हेर्छु त, सस्तो के सब्जी छ कि हेर्छु ल, अफर चलेको। आलु, ए आलु 159मै आएर रहेछ त, 80 रुपियाँ केजीको, 2 केजीलाई 150 रहेछ, डिस्काउन्ट रहेछ साथीहरू।
ल, यो चाहिँ कसरी 78को, यो सस्तो अझै। यहाँबाट मैले केही लगिनँ। दुध लानु पर्ने हुन्छ सुरुमा चाहिँ। मेरो फेभरेट दुध भनेको यही हो। मलाई चाहिँ ठिक्कको लाग्छ यो चाहिँ अलिक, तर योभन्दा रातो राम्रो हुन्छ साथी। तर म चाहिँ यही लान्छु क्या, किनकि मलाई सस्तो पनि पर्छ, ठिक्क चिया खानलाई मलाई पुग्छ पनि। ठ्याक्कै 2 दिनको लागि चिया खानलाई पुग्छ यो दुध भइरहेछ मलाई। म चाहिँ खान्छु, बुढी खानुहुन्न चिया। म चाहिँ बुढी चिया सिया नखाने क्या, अचम्म लाग्छ मेरो बुढी देखेर। कहिल्यै चिया कफी म इन्ट्रेस्टै छैन क्या मेरो बुढीलाई, किन होला। कोक सोक भयो भने फेरि तन्काइदिने। अब जान्छु साथीहरू, यहाँ सस्तो यिनीहरू बिस्किट पाउँछ, बिस्कुट किन्नको लागि। कति मान्छे क्या आज यो लाइनमा त। एउटा चामल पनि किन्नु पर्छ, सस्तो हालिराख्नु पर्यो 45 सुनको। यहाँबाट एउटा चामल पनि हालिरहन्छ, किनकि नहुन पनि सक्छ नि त होइन, त्यही भएर अहिले हालिरह्यो भने राम्रो। त्यही भएर अब एउटा बिस्किट हाल्छु। ए अँ, बिस्किट भन्दा नि अर्को क्या मलाई मनपर्ने यो के मनपर्छ भन्न, राजमा, सस्तो पनि मिठो पनि। ओइ 145 गरेको क्या, 75 हो। ए होला, यसो गर्दैछ। अब बिस्किट बाँकी रहेछ साथीहरू है त। धेरै बिस्कुट चाहिँ यो लाइनमा पाउँछ है, सस्तो बिस्कुट म यहीँबाट लिन्छु। कफीहरू सबै चिजहरू यहीँ पाउँछ सस्तो सस्तोमा एकदम। बिस्कुट चाहिँ कुन हो डाइजेस्टिभ, यो 89 थियो, अहिले 80मा आउँदो रहेछ। 100 ग्राम 89 थियो, 80, एक पैसा घटेछ। ल यति लिएँ साथीहरू सामान चाहिँ। अब मैले यहाँ धेरै लिनँ, मलाई थाहा पनि छैन। च्याउ लानुपर्छ कि कसो थियो, 199 पुगेछ। च्याउ त कति महँगो भएछ तर लास्ट ठुल्ठुलो रहेछ, च्याउ पनि रहन्छ। बुढीलाई देखाउनुहुन्छ च्याउ थिएन भन्नुहुन्छ नि त होइन। ल सो म गएँ साथीहरू, 3 युरोको सपिङ गरेँ। अब जस्ट मलाई यो दिनपर्छ, त्यो चाहिँ जहिले पनि म त दिइहालिरहेको हुन्छु, फिडब्याक गर्छु। अब चाहिँ म जान्छु साथीहरू, बुढी पनि आउनु बेला भयो। अब चाहिँ यहाँबाट गएँ। सस्तो सस्तो रहेछ फेरि अफरमा मटरको गेडाहरू आउनु थालेछ। पछि पछि यहाँ त मटर त फ्रीमा टिप्न पाइन्छ, तर त्यस्तो विधि चाहिँ होइन, ठिक्क ठिक्क उयो टिपेर खान पाइन्छ अरे। तर म पोहोर गइनँ, पोहोर पुरा मटर काट्नै निस्केको थिएँ। साथीहरू लन्ड्री आयौँ लुगा सुगा हाल्नलाई है। म चाहिँ चाँडो चाँडो आएर यहाँ आज उयो हो नि त, भोलि छुट्टी हो, भोलि पर्सि, अहिले आजै लुगा धुन पर्छ साथीहरू। सो त्यसरी चाहिँ लुगा सुगा धोएँ, अब चलियो। जाउँ। ए तपाईँहरूलाई यहाँ तपाईँको लन्ड्रीको ड्रायरहरू पनि देखाउँछु ल, कस्तो प्याक हुन्छ। आज प्याक छ होला, प्याक छ यार साथीहरू। कहाँ लुगा सुकाउनु त मुनि पनि प्याक छ, मुनि त साह्रो रहन्छ भन्न। बुढीको प्यान्ट हराएर यहाँ त लास्ट कपडा हुन्छ क्या लन्ड्रीमा साथीहरू। यो चाहिँ झ्याउ लाग्छ क्या मलाई, बुढीको प्यान्ट हराएको अहिलेसम्म आएको छैन। जाउँ बुढी आउनु। ल लाग्यो साथीहरू, त्यही हो। यहाँ फेरि हेर्नु कसले सिसा फुटाएछ ब्ल्याङ्गै।
कस्तो मात्ती गएको।
कसले हो केटाकेटी फुटाएको कि बलि हानेर के हो त्यो थाहा छैन, तर फुटिरहेको छ प्याट्टै। 11 बजे राति हेर्नु त यस्तो रातमा रहेछ नि बुढी र म बाहिर छौँ। यति 11 राति बजे किन हामी यसरी राति राति बाहिर छौँ त 11 बजे किन? लुगा धोएर सुकाएर आएको साथीहरू। यहाँनिर चाहिँ कट्टुहरू छ यहाँ चाहिँ, किनभने लन्ड्रीमा कपडा हराएर भन्नुहुन्छ भने यस्तो बिजोग छ, यस्तो बिजोग छ, पुरै छाडिदिनु साथीहरू। हाम्रो मात्रै हो कि सबैको यस्तो हुन्छ लन्ड्रीमा कपडा हराउने, ड्रायरमा सुकायो सबै कपडा हराउँछ साथीहरू। भाइहरूको कपडा हराएर केही छैन। बुढीको बिचरा 3टा प्यान्ट थियो, एउटा त हरायो, दुइटा मात्रै होला होइन। त्यही पनि थर्मोकोल
मेरो थर्मोकोल पनि माथिको र तलको दुइटै हरायो।
उहाँको दुइटा हरायो, मेरो तलको कि माथिको, मेरो माथिको हरायो, मुनिको पनि हराएको थियो।
मेरो त भेटिएको थियो कि हरायो त्यो फेरि।
अँ तपाईँको होइन, मेरो पो भेटेको थियो। ए मेरो चाहिँ माथिको चाहिँ तलको पनि हराएको थियो, तल माथिको हराएको थियो, तर तलको चाहिँ फेरि भेटाएपछि कसले धुन ल्याएछ लाएर, अनि फेरि त्यही हो, लास्टै हुन्छ नि, मान्छेले उडाइदिइहाल्छ नि यहाँ त के भएको भएको। यस्तो झोला त उडाइन्छ नि, अरू त परेको छ नि साथीहरू। फिनल्यान्ड आएको पनि 2 वर्ष भइसकेको छ। 2 वर्षमा कतिको फिनिस आउन थालेछ है त साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ रातको 12:30 भइसकेको छ, 12:35। अनि अहिले चाहिँ हामी फिनिस यसो प्र्याक्टिस गर्दै बसेका थियौँ बुढी र म। अस्ति चाहिँ मैले फिनिस सङ गाएको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो? अनि आज चाहिँ बुढीलाई कति आउँदो रहेछ म सोध्छु है त। तपाईँलाई फिनिस कति आउँछ म सोध्छु है त ल।
अन्त
रुमलाई के भन्छ? रुमलाई,
Huone.
झ्याललाई,
Ikkuna.
ऐनालाई,
Pieli.
बुढोलाई के भन्छ? हस्बेन्डलाई?
Mies.
हँ?
Mies.
अनि यो बेडलाई के भन्छ?
Sänky.
I love युलाई के भन्छ?
Minä rakastan sinua.
I love you बुढो भन्नु त फिनिसबाट।
Rakastan sinua, mies.
अनि एउटा फेरि सँग
हर्सको गीत गाउँछु ल।
ल।
इहाहा, इहाहा, हेपो हेर्न त, इहाना, इहाना, ओहन राक्षस त, योक्से हेपो हिलिया, कानन पिकुलिलिया, कानन कोतिन साका, केवेत कलिस्ताका। इहाहा, इहाहा, हेपो हेरस्ता, इहाना, इहाना।